यदि तपाईहरु एसईई प्लस 2 अथवा ब्याचलर पास हुनुहुन्छ भने उपकार बचत तथा ऋण सहकारी संस्था लिमिटेडले विभिन्न पदहरूका लागि कर्मचारीहरू माग गरेको छ र यसको लागि अब तपाईहरुले कसरी एप्लाई गर्न सक्नुहुनेछ, एप्लाई गर्ने प्रोसेसहरू के के छन् र तपाईहरुलाई एप्लाई गर्नको लागि आवश्यक कागजहरू के के चाहिन्छ, सो यससँग सम्बन्धित तपाईहरुलाई सम्पूर्ण जानकारी यसै भिडियो मार्फत दिन गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई अलमा सेट गर्नुहोला ताकि आगामी दिनहरूमा तपाईहरुलाई यस्तै भ्याकेन्सी सम्बन्धी नोटिसहरू सबैभन्दा पहिला मिलोस्। र साथीहरू, हिजो मात्र नेपाल प्रहरीले 1,15,000 संख्यामा म्यादी प्रहरीहरू माग गरेको छ र यदि तपाईहरु म्यादी प्रहरी बन्न चाहनुहुन्छ, म्यादी प्रहरी बन्नको लागि तयारी गरिरहनु भएको छ भने तपाईहरुले फर्म कसरी भर्ने र प्रोसेसहरू के के छन् तपाईहरुलाई मैले डिटेल्समा भिडियो बनाएको छु, जुन माथि तपाईहरुलाई आई बटनमा आउँछ। माथि आई बटनबाट तपाईहरुले क्लिक गरेर भिडियो हेर्न सक्नुहुनेछ। सो साथीहरू, अब आउनुहोस् आजको भिडियोलाई ढिला नगरिकन सिधै सुरु गरौँ। र तपाईले हेडिङमा देख्न सक्नुहुनेछ कर्मचारी आवश्यकता, त्यसैगरी तपाईले देख्न सक्नुहुनेछ प्रथम पटक प्रकाशित मिति 2079 साल 5 महिना 27 गते आजै मात्र यो भ्याकेन्सी पब्लिस भएको छ। र यस उपकार बचत तथा ऋण सहकारी संस्था लिमिटेड पोखरा महानगरपालिका वडा नम्बर 6 का लागि तपसिलमा योग्यता भएका कर्मचारीहरू आवश्यकता भएकाले इच्छुक नेपाली नागरिकहरूले पत्रिकामा प्रकाशित मितिले 15 दिनभित्रमा संस्थाको कार्यालयमा सम्पर्क राखी निम्न विवरणहरू अनुसारको कागजातसहित दरखास्त दिन आह्वान गरिन्छ भनेर प्रष्ट रूपमा उल्लेख गरिएको छ। र यस संस्थालाई चाहिँ विभिन्न पदका लागि कर्मचारीहरू आवश्यक परेकाले यो भ्याकेन्सी आज मात्र पब्लिस गरेको छ यस उपकार बचत तथा ऋण सहकारी संस्था लिमिटेडले। र तपाईहरुले फर्म भर्ने म्याद भनेको चाहिँ 15 दिनभित्रमा फर्म भर्न सक्नुहुनेछ है। र तपाईहरुले एक नम्बरमा देख्न सक्नुहुनेछ सहायक प्रबन्धक र यसमा चाहिँ जम्मा एकजना मात्र कर्मचारीहरू माग गरिएको छ। र यदि तपाईहरु अब सहायक प्रबन्धक पदका लागि एप्लाई गर्न चाहनुहुन्छ वा दरखास्त दिन चाहनुहुन्छ भने आवश्यक योग्यता चाहिँ बीबीए वा बीबीएस पास गरेको हुनुपर्नेछ तपाईहरुले। यदि तपाईहरुले अब ब्याचलरमा बीबीए वा बीबीएस पास गर्नुभएको छ भने तपाईहरुले एप्लाई गर्न मिल्छ। र कम्प्युटर सम्बन्धी विशेष दखल भएको हुनुपर्नेछ भनिएको छ र तपाईहरु अब कम्प्युटरमा राम्रोसँग चिठी पत्रहरू लेख्न सक्ने हुनुपर्नेछ। सवारी चालक अनुमति पत्र भएको भनिएको छ र तपाईहरुसँग लाइसेन्स प्राप्त हुनुपर्नेछ तपाईहरु। र वित्तीय संस्था वा सहकारीमा काम गरेकालाई विशेष ग्राह्यता दिइनेछ भनिएको छ। र योभन्दा पहिला तपाईहरु कुनै पनि वित्तीय संस्था वा सहकारीमा काम गर्नुभएको छ भने तपाईहरुलाई विशेष प्राथमिकता दिइनेछ वा सेलेक्ट हुने चान्सेस धेरै हुन्छ है। र तपाईहरुलाई अब सहायक प्रबन्धक पदका लागि एप्लाई गर्दै हुनुहुन्छ भने तपाईहरुलाई फर्म भर्नका लागि आवश्यक पर्ने कागजहरू देखाइएको छ। हस्तलिखित निवेदन तपाईहरुलाई आवश्यक पर्छ, व्यक्तिगत विवरण र अनुभवको प्रमाणपत्र, शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपिहरू, नागरिकताको प्रमाणपत्रको प्रतिलिपिहरू र तपाईहरुलाई 2 प्रति पिपी साइजको फोटो पनि आवश्यक पर्छ। र 2 नम्बरमा तपाईहरुले देख्न सक्नुहुनेछ सहायक र यसमा चाहिँ जम्मा एकजना मात्र कर्मचारीहरू माग गरिएको छ। र यदि तपाईहरु अब सहायक पदका लागि एप्लाई गर्न चाहनुहुन्छ वा दरखास्त दिन चाहनुहुन्छ भने आवश्यक योग्यता चाहिँ तपाईहरुले प्लस 2 पास गरेको हुनुपर्नेछ र सवारी चालक अनुमति पत्र भएको हुनुपर्नेछ तपाईहरुसँग र कम्प्युटरमा अंग्रेजी नेपाली टाइपिङ तपाईहरुले मज्जाले जान्ने हुनुपर्नेछ, मतलब तपाईहरुले कम्प्युटरमा चिठी पत्रहरू लेख्न सक्ने हुनुपर्नेछ र अनुभवीलाई विशेष ग्राह्यता पनि दिइनेछ भनिएको छ। र तपाईहरु अब सहायक पदका लागि एप्लाई गर्न चाहनुहुन्छ भने तपाईहरुको लागि आवश्यक कागजहरू चाहिँ साइडमा देखाइएको छ। हस्तलिखित निवेदन, व्यक्तिगत विवरण र अनुभवको प्रमाणपत्रको प्रतिलिपिहरू, शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपिहरू, नागरिकताको प्रमाणपत्रको प्रतिलिपिहरू र पासपोर्ट साइजको फोटो तपाईहरुलाई आवश्यक पर्छ 2 प्रति। र 3 नम्बरमा तपाईहरुले देख्न सक्नुहुनेछ बजार प्रतिनिधि र यसमा चाहिँ जम्मा 2 जना कर्मचारीहरू माग गरिएको छ। र यदि तपाईहरु अब यसमा एसएलसी वा एसईई पास हुनुहुन्छ भने तपाईहरुले एप्लाई गर्न सक्नुहुनेछ। यसमा सवारी साधन र चालक अनुमति पत्र भएको भनिएको छ र तपाईहरुसँग अब मोटरसाइकल वा स्कुटर छ र तपाईहरुसँग लाइसेन्स छ भने तपाईहरुले यसमा एप्लाई गर्न मिल्छ वा तपाईहरुलाई विशेष ग्राह्यता पनि दिइनेछ। कम्प्युटर सम्बन्धी राम्रो ज्ञान भएको भनिएको छ र तपाईहरुले कम्प्युटरमा नेपाली इङ्ग्लिस टाइपिङ मजाले जान्ने हुनुपर्नेछ र तपाईहरुले चिठी पत्र लेख्न सक्ने हुनुपर्नेछ नेपालीमा र अनुभवीलाई विशेष ग्राह्यता दिइनेछ भनिएको छ। र तपाईहरु योभन्दा पहिला कुनै पनि वित्तीय संस्था वा सहकारीमा काम गर्नुभएको छ र तपाईहरुसँग अनुभव छ भने तपाईहरुलाई विशेष प्राथमिकता दिइनेछ। र यदि तपाईहरु बजार प्रतिनिधि पदका लागि एप्लाई गर्न चाहनुहुन्छ भने तपाईहरुको लागि आवश्यक कागजहरू के के चाहिन्छ भनेर साइडमा देखाइएको छ। हस्तलिखित निवेदन तपाईहरुलाई आवश्यक पर्छ, व्यक्तिगत विवरण र तपाईहरुसँग अब अनुभवहरू छ भने त्यसको प्रमाणपत्रको प्रतिलिपिहरू, शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपिहरू र नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपिहरू र पिपी साइजको फोटो 2 प्रति तपाईहरुलाई आवश्यक पर्छ। र साथीहरू, अब यसको लागि फर्म भर्नको लागि अनलाइन प्रक्रिया कुनै पनि छैन, तपाईहरु स्वतः कार्यालयमा भिजिट गरेरै फर्म भर्न सक्नुहुनेछ। र तपाईहरु अब उपकार बचत तथा ऋण सहकारी संस्था लिमिटेड चाहिँ पोखरा 6 नारेश्वर।
कास्कीमा पर्छ र तपाईहरुलाई कन्ट्याक्ट नम्बर पनि दिएको छ र तपाईहरुले कन्ट्याक्ट गरेर अन्य थप केही जानकारी तपाईहरुलाई बुझ्न मन छ र कन्फ्युजन छ भने पनि तपाईहरुले फोन गरेर बुझ्न सक्नुहुनेछ साथीहरु। र साथीहरु, अब तपाईहरुलाई मैले सम्पूर्ण डिटेल्स भनि नै गएँ र I hope तपाईहरुलाई यो भिडियो राम्रो लाग्नेछ। यदि राम्रो लागेमा like, comment, share and subscribe गर्न बिल्कुलै नबिर्सिनु होला। साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई अलमा सेट गर्नुहोला ताकि आगामी दिनहरूमा तपाईहरुलाई यस्तै भ्याकेन्सी सम्बन्धी नोटिसहरू सबैभन्दा पहिला मिलोस्। साथै यो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट डाउन गर्न नबिर्सिनु होला ताकि आगामी दिनहरूमा तपाईहरु बसेको स्थानका लागि हामीले भ्याकेन्सी ल्याउन सकौँ। र साथीहरु, तपाईहरुलाई काहीँ कतै जिज्ञासा छ, कन्फ्युजन छ भने तपाईहरुले कमेन्ट डाउन गर्न सक्नुहुनेछ। सो आजका लागि यति नै र अर्को जब भ्याकेन्सी नआउन्जेलसम्मको लागि बाय।